त्यसै सुन्तलाले करोडौँ कहाँ कमिन्छ र लाखौँ हुन्छ साथीहरू। यसरी मेहनत गर्नुपर्छ। यहाँ अहिले मल जल दिने काम भइसकेपछि यहाँ चाहिँ बोर्डोपेस्ट गरिँदैछ। यो बोर्डोपेस्ट चाहिँ यसरी छाँटकाट पछाडि अनिवार्य गर्नुपर्छ। यसरी काटेरकोमा यसरी यो चाहिँ घाउ चोट लागेकोमा मलमपट्टि गरे जस्तो हो। र यो बोर्डोपेस्ट माथि माथिसम्म यसरी लगाइदिनुपर्छ। माथि काटेको आँगाहरूमा पनि यसरी पुरा यो चाहिँ मलमपट्टि गरेको जस्तो लगाउनु पर्ने हुन्छ। यो बोर्डो पेस्टले चाहिँ सुन्तला अन्य फलफुलको बोडी बिरुवामा पनि यो चाहिँ बोर्डर फोर्सले बोर्डरमा तैनात भएको सेनाले जस्तो काम गर्छ। यहाँ यो बोर्डो पेस्टमा के हुन्छ भन्नु होला नि, यो बोर्डो पेस्टमा चाहिँ यहाँ विशेष निलो तुथो, कृषि चुना, आलसको तेलहरू मिक्स गरेर बनाइएको हुन्छ यो। र यसले चाहिँ यो आलसको तेल र कृषि चुनाले चाहिँ पुरा यसलाई टाँसेर रुखमा चाहिँ टाँसेर ट्याप्पै पक्रेर राख्छ। र निलो तुथोले चाहिँ कतिवटा किराहरूलाई मारिदिन्छ र किरा फट्याङ र अरूलाई पनि यसले सुरक्षा गर्छ। र तल चाहिँ विशेष गरी यो क्याङ्करहरूले टोक्ने वरिपरि छाला काटेर मारिदिने कामहरू गर्छ। त्यसलाई यो बोर्डोपेस्ट गरिसकेपछि चाहिँ त्यो क्याङ्करहरूले त्यसो गर्दैन, एट्याक गर्दैन। र यहाँ चाहिँ जराहरू कुहिने अनि बोक्राहरू कुहिएर जाने त्यस्तो खालको जुन समस्या आउँछ, बिमारी आउँछ सुन्तलालाई, त्यसलाई पनि बोर्डो पेस्टले चाहिँ एकदम सुरक्षा गर्छ। र यसरी चेपचाप यसरी लाउँदाखेरि यो बोर्डोपेस्ट जहाँ लाग्यो त्यहाँ चाहिँ लेउ झ्याउहरू पनि आउँदैन। जस्तो यहाँ आइरहेछ नि, देख्नुहुन्छ तपाईँहरूले होइन, यस्तो यो यिनीहरू सबै आउनु हुँदैन। वास्तवमा एउटा सुन्तलालाई चाहिँ स्वास्थ्य बनाउनु पर्यो भने चाहिँ यिनीहरू हुनु हुँदैन होइन। यो चाहिँ पुरै धेरै पानीले धोएर फाल्नुपर्ने छ। यहाँ चाहिँ बोर्डोपेस्ट गरिदियो भने चाहिँ त्यो ल्याउ झ्याउ लेउ झ्याउहरू सबै आउँदैन, त्यो चाहिँ चिल्लो भएर जान्छ यो। अनि यसको सुरक्षाको लागि साह्रै राम्रो हुन्छ बोर्डोपेस्ट। त्यसले गर्दाखेरि आज देशैभरि धेरै अब कृषि क्रान्ति गर्ने कृषकहरूले जसको सुन्तला बाली धेरै छ, पूर्व नेपालभन्दा नि पश्चिमतिर धेरै छ, त्यहाँ चाहिँ अब बोर्डोपेस्ट गरेर भिडियो पोस्ट गरिराख्नु भएको हामी सबैले देखेछौँ सोसियल मिडियामा, सामाजिक सञ्जालमा। र यहाँ चाहिँ पुरा बोर्डोपेस्ट गर्ने काम कन्टिन्यू भइरहेछ, चल्दैछ। यसरी यो चाहिँ सुन्तलाको बोटको सुरक्षाको लागि, यसको उपचारको लागि चाहिँ बोर्डोपेस्ट गर्ने काम गर्दैछौँ हामी। यो सङ्खुवासभा जिल्लामा हो, 1407 मिटरको हाइट छ यहाँ। र यो ठाउँमा चाहिँ यसरी गार्डन मेन्टेन गर्दैछौँ हामी। तलबाट गार्डन मेन्टेन गर्दै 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 तलसम्म देख्नुभयो, यो माथि हामी आइसकेको छौँ। र अरू ठाउँ पनि यसरी गार्डनमा यसरी बोर्डो पेस्टहरू मेन्टेन गर्ने कामहरू हुँदैछ। र सबै साथीहरूले बोर्डोपेस्ट अनिवार्य गर्नुहोला, जसले सुन्तलाहरूको खेती गर्नुहुन्छ। अरू अरूमा नि यो काम लाग्छ। यो विशेष गरी चाहिँ सुन्तलामा धेरै प्रयोग भएको छ अहिले, अमिलो खालको या त अरू अरूमा पनि, यो अन्य फलफुलहरूमा पनि अब बोर्डोपेस्ट चाहिँ यसरी एउटा कभर होइन ढालको काम गर्ने भएको कारणले साथीहरू तपाईँहरू सबैले प्रयोग गर्नुहोला। यो बाहिर बजारमा किन्यो भने यो डब्बालाई 3500 रुपियाँ किलो पर्छ, 3500 पर्छ एक डब्बाको है। त यो कपर मिक्स हो, कपर पनि भनिएको छ यसले। जुन कपर तामाको जुन पाउनु पर्ने हुन्छ नि मान्छेलाई नि, खनिज तामा यस्ता यस्ता चिजहरू चाहिन्छ शरीरको लागि भने, हो त्यस्तो चिजहरू पनि यहाँ चाहिँ बिरुवाको लागि चाहिँ पुरा गरिदिन्छ यसले यो कपर।
यहाँ लेखेको छ सल्फर स्टिम पेस्ट भनेर। यो चाहिँ यसरी पेस्ट गऱ्यो भने एकदमै फाइदा हुन्छ। र देशभरि जहाँ जहाँ हुनुहुन्छ सुन्तलाको खेती गरेर लाखौँ करोडौँ कमाउन सकिन्छ भन्ने जोसँग ज्ञान छ, जोसँग विश्वास छ, अब त्यो साथीहरूले चाहिँ अनिवार्य रूपमा बोर्डोपेस्ट चाहिँ गर्नुहोला है। र पोहोर लगाएको अलिअलि कतै मात्र देखिँदैछ। अनि यो बोर्डोपेस्ट गर्दाखेरि चाहिँ यो एक लिटरमा एक लिटरै पानी थपेर बोर्डोपेस्ट गर्नुपर्छ, नभए पातलो भयो भने फेरि त्यो बगिहाल्छ। र फेरि बोर्डो स्प्रे गर्नुपर्छ। जुन त्यो लगाएको भागदेखि माथि चाहिँ बोर्डो स्प्रे गर्नुपर्ने हुन्छ हामीले है, अनिवार्य गर्नुपर्छ बोर्डो। यो काट छाँट काट गरेको छ। अनि कति यो बिरुवाहरूमा समस्या आइरहेको छ, यस्तो खालको यो फङ्गसकोदेखि लिएर अन्य अन्य बिमारीहरू छ। यसलाई चाहिँ बोर्डो स्प्रेले र यो माथि काटेकोहरूलाई पनि बोर्डो स्प्रे गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै अब यो बोर्डोपेस्ट पछाडि चाहिँ बोर्डो स्प्रे गर्ने। बोर्डो स्प्रे गर्दा चाहिँ 1 लिटर पेस्टमा 10 लिटर पानी थप्ने, त्यस पछाडि चाहिँ बोर्डो स्प्रे गर्ने, मजाले चलाएर पानीमा घोलेर बोर्डो स्प्रे गर्ने। सबै यो अहिले पातहरू झरिरहेको अवस्था छ, हिउँदको सिजन भएर अहिले माघ महिनै छ यहाँ। अब यहाँ चाहिँ यो प्लटमा चाहिँ यो 1407 मिटरको हाइटमा छौँ हामी। यो एकदमै राम्रो सुन्तला फल्ने ठाउँ हो यो। र हाम्रो पुर्ख्यौलीमा लागेको सुन्तलाहरू पनि यहाँ फलेको इतिहास छ। त्यो इतिहासलाई समीक्षा गर्दै त्यसलाई अध्ययन गर्दै नै हामीले यहाँ अब हजारौँ लगाएको छौँ। सबै प्लटहरू भरिएको छ। यो सबै अन्य फाल्टो बोट बिरुवाहरू सबै कटिङ भएर सफाइ अभियान गर्दैछौँ हामी। र अब बिस्तारै बिस्तारै यहाँ गार्डन बनाउने क्रममा हामी गइरहेछौँ। र एक दिन त यो डटरममा फल्ने गार्डन बन्नेछ सुन्तलाको। त्यतिखेर पनि तपाईँहरूलाई भिडियो देखाउनेछौँ है। र यसरी बोर्डोपेस्ट गर्दाखेरि चाहिँ अब सजाइएको गार्डन सजाएको जस्तो पनि लाग्छ हेर्दा नि। र यो चाहिँ एकदम सुरक्षित र सुन्तलालाई एकदमै राम्रो हुन्छ। बोर्डोपेस्ट, बोर्डो स्प्रे खानु लाउनु त यसलाई धेरै दिनु नै पर्छ। जति धेरै मल दियो होइन त्यति हुन्छ। मल के के लगाउँछौँ भन्ने कुरा तपाईँलाई थाहै छ। र यो चाहिँ हामी कन्टिन्यू गरिरहेछौँ है हजुर। बोर्डोपेस्ट सम्पूर्ण साथीहरूलाई सुन्तलाको स्वादमा सबैजना रमाऊ। अनि श्रम, अब हामी बिहानैदेखि श्रम गर्छौँ हामी बेलुकैसम्म, र त्यसो नगरी हुँदैन। धेरै पसिनाले धर्ती भिजायो भने, सजायो भने चाहिँ मोती फल्छ भनिन्छ। र यो त्यसैको लागि हामी लगातार लागिरहेछौँ सम्पूर्ण साथीहरू। जय मङ्गो, जय मूलवासी।